गुनासो छैन कसैसँग केही भने, हाँसेर बोल्न त तिमीले नै सिकायौ र आँसु लुकाउनु पनि। तिम्रै मन बदलिएछ।
हिँड्दा हिँड्दै आधी बाटोमा भेट भएको मान्छेको लागि ज्यान दिन तयार हुन्छौँ हामी। सम्बन्ध टुट्यो, दुख्यो, जुन आफ्नो लागि थिँदै थिएन, भाग्यमै थिएन भन्ने कुराले लिएर कति जोडीहरू यहाँ मैले सुसाइड गरेको देखाएको छु। कडा पानी चाहिँ जल्छ।
चल्छ।
त्यसको भनेको तिन पानीहरू त कहाँ आज चाहिँ बुझेँ मैले राइट, किनकि गीतै गाएकोले होला कि।
तिमी फेरि सिरियस बनाउन थाल्यो यार, पुरा रोमान्टिक कुरा गरिरहेको बेलामा पुरा सिरियस म्याटर नच यो होइन।
त्यस मैले भन्न खोजेँ डिस्कसनमा पोजिटिभ पनि भइरहेको छ है भन्ने चाहिँ किन आउँदैन भन्ने मेरो जिज्ञासा के।
जस्तो हो त्यो चाहिँ प्यारेन्ट्सले दिनु पर्यो,
सबैले म भन्छु यो दुईजना
हजुर होइन, परिवार
परिवारले दिनु पर्यो,
म भन्छु।
मात्रै होइन, मैले भने।
परिवार।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि दुईजना नेपाली गीत सङ्गीत क्षेत्रमा नेपाली गीत सङ्गीतलाई निरन्तर प्रेम गर्ने दुईजना गायक गायिका लिएर उपस्थित भएको छ। एकजनालाई तपाईँले मेरो च्यानलमा हेरिरहनु भएको छ, अर्को एकजना अतिथि चाहिँ मेरो च्यानलको लागि र मेरो दर्शकको लागि सायद नौलो बन्नुहुन्छ होला। यो च्यानलको लागि, मेरो अन्तर्वार्ताको लागि कहिलेकाहीँ अन्तर्वार्ताहरू आशीर्वाद हुन्छन्, सङ्गीतको लागि उहाँले धेरै आशीर्वाद दिइसक्नु भएको छ। आजको मेरो अन्तर्वार्ताको लागि आशीर्वाद पनि बन्छ होला। दशकौँ बिताइसक्नु भएको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा गायक यश कुमारले। उहाँलाई आज अलिक नजिकबाट चिन्ने कोसिस मेरो रहनेछ भने उहाँ सँगसँगै मिलन नेवार, जसलाई तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, अन्तर्वार्ताका कुराहरू पनि सुनिरहनु भएको छ, गीत पनि सुनिरहनु भएको छ। आजको मेरो अतिथि गायक यश कुमार र गायिका मिलन नेवार हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यश दाई नमस्ते, स्वागत छ यहाँलाई।
Thank you.
मिलन दी नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much Madan.
अब मिलन दिदीसँगका धेरै कुराहरू मेरो दर्शकले सुनिसक्नु भएको छ, तर पनि म कम बोल्ने अनुमति त दिन्न तपाईँलाई, बराबर बोल्ने अनुमति दिनुपर्छ। तर यस दाईबाट सुरुवात यस कारणले गर्छु कि उहाँ मेरो लागि चाहिँ पहिलो अतिथि हो, पहिलो पटक म उहाँसँग कन्भर्सेसन गर्दैछु होइन। So thank you so much यस दाई, समय दिनुभयो। मैले अघि सुरुवातमा पनि भने सङ्गीतलाई धेरै आशीर्वाद तपाईँले दिनुभएको छ। कहिलेकाहीँ यसरी हामी जस्तो जो मिडियामा केही गरौँ भनेर जोस बोकेका मान्छेहरूलाई पनि आशीर्वाद दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सङ्गीतको यात्राको बारेमा कहिलेकाहीँ यसो फर्केर हेर्नुहुन्छ आफ्नो सङ्गीतको यात्रालाई?
एकदमै त्यो हेर्नुपर्छ पनि हर कोहीले। हिजो म कहाँ थिएँ र आज कहाँ छु, मैले के छोडेर आएँ र के पाएँ भन्ने कुरो मूल्याङ्कन गर्नको लागि पनि हामीले बेला बेलामा फर्किनुपर्छ, फर्केर हेर्नुपर्छ। त्यो विषयमा त म एकदम सिरियस छु। त्यो कारणले अभियसली म आफूलाई पछाडि फर्केर हेर्ने गर्छु।
के छोडेँ के पाएँ जस्तो लाग्छ?
मैले मेरो आफ्नो बाल्यकाल चाहिँ छोडेँ होइन। मेरो दुःख मेरो सुख सबै मेरो परिवारले कम्प्लिट गरिदिनुहुन्थ्यो होइन। प्राप्ति के हो होइन, गुमाउनु के हो, अभाव के हो, केही पनि थाहा थिएन होइन। एकदमै रमाइलोमा मात्रै हो। तर अब अहिले जब त्यो चिज मैले महसुस गरिरहेको छु, आफैले त्यो आवश्यकता पुरा गरिरहेको छु भनेपछि मेरो बाल्यकाल कतिको सुन्दर रहेछ र अहिलेको अवस्था कति जटिल रहेछ भन्ने कुरो मूल्याङ्कन गर्न सक्ने भएको छु। र आफूलाई त्यो बाल्यकालमा प्राप्त गरेको अभाव अप्ठ्यारोले नै मलाई यहाँसम्म आउनलाई चाहिँ टेवा पुर्याएको हो भन्ने मेरो ठम्याइ छ।
यही प्रश्न मिलन दिदीलाई पनि, यो नौलो तपाईँको लागि, किनभने भर्खरै मात्र पनि तपाईँसँग एउटा कन्भर्सेसन मैले गरेको थिएँ, यो प्रश्न मैले तपाईँलाई गरेको थिइनँ। प्रश्नहरू थाँती राख्छु कि कहिलेकाहीँ म होइन। तपाईँ पनि के पाएँ के गुमाएँ जस्तो लाग्छ फर्केर हेर्दा सङ्गीतमा लागेर?
दाले भने जस्तै होइन, धेरै कुराहरू हुन्छन् जब स्ट्रगलको फेजमा हुन्छ। मैले चाहिँ सायद मेरो टिनेज गुमाएको छु, किनकि मैले गीत सङ्गीतमै लागेँ र मेरो फ्यामिली र गीत सङ्गीत स्ट्रगल जुन बिचमा त्यो बाहेक म त्योदेखि बाहिर म जानै सकिनँ र मैले टिनेज के थियो भन्ने कुरा खासै महसुस गर्नु पाइनँ मैले।
के पाएँ जस्तो लाग्छ?
त्यसको बदलामा धेरै कुरा पाएको छु। मेरो श्रोता दर्शकको माया, उहाँहरूको साथ, उहाँहरूले दिएको साथ सहयोगले जुन ऊर्जा पाएको छु र गीत सङ्गीतमा जुन मेरो सानैदेखिको रुचिलाई त्यसलाई अझै भनौँ न पखेटा दिने जुन काम उहाँहरूको साथ सहयोगले पाएको छु, धेरै पाएको छु।
20 वर्ष पछाडि मिलनसँग मिलन भएर एउटा नयाँ स्वादको गीत जन्मिएको छ होइन। त्यो गीत जन्मिनुभन्दा अगाडि नि मैले यश कुमार दाई ठ्याक्क सम्झेर मेरो अन्तर्वार्ता छ है भनिसके पछाडि यो अब कतिको रिलायबल हुन्छ या मिल्छ मिल्दैन तपाईँले आफै एनालाइसिस गरिदिनु होला। म खासै यसरी लेखेर हेरेर नभन्ने मान्छे हो, तर तपाईँको लागि छ है, मिल्छ कि मिल्दैन है। धेरै वर्षपछि होइन, बिरानो मन्दिरमा उनलाई हिजो अर्कैसँग देखेपछि यस कुमारलाई उनको मन बदलिएको महसुस भएछ।
क्या दामी।
Thank you. सिर्जनामा मन बदलिएको कुरा गरे तापनि तर दर्शक श्रोताप्रतिको मन चाहिँ उही नै छ होइन। हिजो म यही काठमाडौँमा एउटा समयले मलाई घिसार्दै यहाँसम्म ल्याएको हो होइन। अभावले मलाई, आवश्यकताले मलाई परिपक्व बनायो। यही तिम्रो मन बदलिएछ जस्तै, बिरानो मन्दिरमा जस्तै, हिजो अर्कैसँग देखे जस्तै सिर्जनाले मलाई चाहिँ हिजोको दिनमा म जसलाई चिन्दथेँ उसले मात्रै मलाई चिन्नुहुन्थ्यो। म कसैलाई चिन्दैन थिएँ, मलाई कसैले चिन्नुहुन्न थियो। जसलाई म चिन्थेँ उहाँले मात्रै मलाई चिन्नुहुन्थ्यो। तर ती सिर्जनाले आज मलाई, म जसलाई चिन्दिनँ उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। त्यो अवस्था मलाई मेरो सिर्जनाले दिएको छ होइन। भनेको मतलब त्यही सिर्जनाहरू कारण कहिले आवेशमा आएर तिम्रो मन बदलिएछ भने होला, अग्रेसिभ भएर हिजो अर्कैसँग देखेँ भने होला, समाजबाट एकदमै वितृष्णा भएर म आफ्नै आँगनमा इनार बनाउँछु बिरानो मन्दिरमा भने होला, त्यही समाजभित्र रुमलिएको केही गरौँ भनेर अघि बढिरहेको जिम्मेवार एउटा युवा, त्यो युवा मै हुँ होइन। र आज आएर त्यो समस्यासँग जुझ्दै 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 आउँदाखेरि अर्को एउटा समस्यासँग जुझ्दै आएको मिलनसँग अहिले मिलन भएको छ होइन। त्यो मिलनले जुन तरिकाको एउटा सिर्जना उत्पादन गर्यो त्यसको विषयमा अहिले हामी कुरा गर्न जुटेका छौँ नि होइन। र यो मिलनले चाहिँ नि हामी कलाकार बिचको दूरीलाई, दर्शक सामुको दूरीलाई चाहिँ पक्कै पनि मिलन गराउनेछ, छुटिन दिने छैन। यो सिर्जनाले अझ बढी यो मिलनलाई चाहिँ बिछोडमा परिणत गर्ने छैन, अझ बाँध्नेछ भन्ने कुरा चाहिँ म विश्वस्त छु यसमा चाहिँ।
मैले चाहिँ अनि अर्को कुरा चाहिँ मैले यस कुमारको गीत कस्तो बेलादेखि सुनेको हो भने नि, मैले मेरो बाल्यकाल पनि यस कुमारका गीतहरू सुनेर बिताएको छु, मेरो जवानी पनि यस कुमारका गीतहरू नै सुनेर बिताएको छु र थोरै वयस्क अवस्था पनि। म एउटा रमाइलो इन्सिडेन्ट दाइलाई सुनाउँछु। मैले कस्तो नबुझ्ने बेलादेखि गीत सुरु गरेको भने मैले छोएको पानी चल्दैन भन्ने गीत छ होइन। म धेरै वर्षसम्म त्यो ट्युनलाई कस्तो सुन्थेँ भन्दाखेरि मैले छोएको पानी जल्दैन भन्ने सुन्थेँ, चल्दैन होइन। म यो पानी जल्छ कि जल्दैन भनेर कति धेरैचोटि रिसर्च गरेको छु होइन। अनि पछि एउटा मान्छेले मलाई त जल्दैन होइन चल्दैन हो भने पछाडि फेरि सुने पछाडि अलिकति मस्तिष्कले त्यो शब्दहरू छुट्याउन सक्ने भइसके पछाडि यो त चल्दैन रहेछ जल्दैन होइन भन्ने त्यस्तो अवस्थाबाट गीत सुनेको हुँ। अब मिलन दिदीका गीतहरू त अब गाला रातो पनि बनाइयो होला सुनेर होइन, जवानीमा ज्यादा सुनियो उहाँका गीत, तपाईँका गीतहरू बाल्यकालदेखि जवानीसम्म सुनियो होइन। त्यही भएर मैले विशेष छ भनेको सुरुवातमा यो अन्तर्वार्ता होइन।
Thank you.
यस कुमारसँगको मिलन कति सुखदमय होला जस्तो लागेको छ मिलन दिदीलाई?
अभियसली जुन हिसाबले हामी अहिले जोडिएको छौँ होइन, यति स्ट्रङ प्रोजेक्ट लिएर चाहिँ हामी जोडिएको छौँ होइन। यो आफैमा एउटा चाहिँ भनौँ न एउटा इतिहास बोकेको प्रोजेक्टलाई लिएर चाहिँ हामी यहाँ जोडिएको छौँ आज। र यसले जुन हिसाबले भोलि अब रिलिज हुँदैछ, श्रोता दर्शकको मायाको लागि हामी पर्खिराखेको छौँ, कस्तो फिडब्याकको लागि होइन। भोलि 4 बजे फ्राइडे, भोलि श्रावणको 1 गते होइन, शुभ अवसरमै भनौँ न, साउनको महिना छ र रिलिज गर्ने, भोलि रिलिज हुँदैछ बले एन्टरटेनमेन्ट युट्युब च्यानलमा। र विशेष गरी यो प्रोजेक्टमा जोडिनु पाउँदाखेरि नै एउटा एक प्रकारको जतिखेर यो गीतको लागि मिटिङ भएको थियो होइन, त्यो बेला नैदेखि नै एक त दाको सुरुवात भइसकेको थियो, एक त दाको पहिलेदेखि नै म गीत सुनिरहेको थिएँ, जस्तै कि बाटोमुनिको फुल जुन उहाँको मुभीहरूदेखि लिएर अहिलेसम्ममा मैले गीतहरू सुनिराखेको हो।
सुरुवात भइसक्यो।
र त्यही बिचमा पनि यति राम्रो प्रोजेक्टमा जोडिनु पाउने बित्तिकै एउटा एक प्रकारको गीतसँग एउटा जुन एन्भाइरोमेन्ट थियो मिटिङकोदेखि लिएर सबै हाम्रो जति पनि क्यारेक्टरहरू हुनुहुन्छ यसमा होइन, व्यक्तिहरू हुनुहुन्छ योसँग जोडिएको, सागर लम्सालजी होइन, बले भनेर चिनिन्छ उहाँलाई, प्रिजमा प्रिन्सी होइन, हाम्रो निकेश खड्काजी होइन, भिडियो डाइरेक्सनमा हुनुहुन्छ।
निकेश खड्का
अब यस्ताको त के कुरा गरौँ होइन। र यो एउटा अनौठो एकदम ऐतिहासिक एउटा मिलन हो, मिलन भएको छ।
मिलन भएको छ।
मिलनसँगको मिलन चाहिँ तपाईँलाई के फरक अनुभूति भयो दा?
अब एउटै क्षेत्रमा रहे तापनि एउटै क्षेत्रमा भए तापनि अब मिलनले कति अलरेडी 10 इयर्स 10 वर्ष भइसक्यो।
खै 8-10 वर्ष भइसक्यो होला।
काठमाडौँ कत्रो नै छ, सानो छ होइन, एउटा खाल्टो नै हो, र पनि हाम्रो मिलन भएको थिएन। भेट्नु हुन्छ नि यो कामको सिलसिलामा होस् अथवा कन्सर्टको सिलसिला हुन्छ नि, कहिले पनि भेट भएन कि भन्छ नि। कहिलेकाहीँ समयले यस्तो खालको सिचुएसन ल्याउँछ कि त्यो कसैलाई खोजेर हिँड्नुभन्दा पनि होइन, चाह राख्नुभन्दा पनि त्यो बिचको एउटा सूत्रधार आवश्यक पर्छ अरे कि। त्यो सूत्रधार चाहिँ यो तिम्रो मन बदलिएछ भन्ने गीतले गरिदिएको छ। व्यक्तिको रूपमा भन्नुपर्दाखेरि सागर भाइहरू होइन, सिर्जनाको रूपमा चाहिँ तिम्रो मन बदलिएछ, एउटा गायिका र अर्को गायकको भेट गराउनुमा, मिलन गराउनुमा यो सिर्जनाको ठुलो हात छ होइन। नत्र भने चाहिँ योभन्दा अगाडि नै भेट हुनु पर्थ्यो, हाम्रो काम सिर्जनात्मक कामहरू हुनु पर्थ्यो, तर कहिले पनि भएन कि। 10 वर्षको अन्तरालमा 24 वर्ष भयो यो क्षेत्रमा लागेको होइन, 10 वर्ष मिलनजीको भयो भने चाहिँ हाम्रो भेट कहिले पनि भएन। एक हाई हेलो देखा देख बोला बोल पनि हुँदै भएन, किनभने समयले पनि पर्खिरहेको रहेछ।
पनि भएन धेरै।
जब बोली फुट्छ त्यो सरगममै रहेर फुट्छ होइन, पुरा सुरमा फुट्छ भन्ने समयले चाहेको रहेछ। त्यही फिल भइरहेछ मलाई अहिले।
अब मेरो चाहिँ जो कोही अतिथिलाई भेट्दा पनि गीत गाइदिनुहोस् न भन्न मलाई त्यति सहज लाग्दैन। तपाईँहरू रियाज गरेर समय लिएर कुनै एउटा गीत रेकर्ड गरेर तयार पार्नु भएको हुन्छ। तपाईँहरू दुवैजनाको यदि गला मलाई र मेरो दर्शकलाई गीत सुनाउनको लागि तयार छ भने है, तिम्रो मन बदलिएछ एक लाइन सुनाइदिनुहुन्छ?
अवश्य हामीले स्टेजमा गाउँदाखेरि चाहिँ पैसा लिने गरेका छौँ होइन, अवश्य, किनकि हामीलाई बचाइराख्ने हाम्रो पेसा, हाम्रो काम, जसरी ब्याङ्कमा काम गर्ने मान्छे, हस्पिटलमा काम गर्ने डक्टरहरू, प्लेन उडाउने पाइलटहरूको जसरी पेसा हो नि,
हाम्रो गाउने पेसा हो एउटा, किनकि यसलाई प्रोफेसनल रूपमा
हाम्रो गाउने पेसा हो होइन। अनि यसलाई चाहिँ हामीले जहाँ पाए त्यहीँ प्रदर्शन गर्दैनौँ। तर आउँछ यहाँ बिचमा कसैले यति मायाले रिक्वेस्ट गरेपछि त्यहाँ पैसाको कुरो हुँदैन कि कसो मिलन होइन, त्यो पैसाभन्दा पनि महँगो रिक्वेस्ट आयो क्या,
अभियसली त्यो भाव, जुन भावले अमूल्य।
एकदम अमूल्य। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। कसैले सोधे मेरो बारेमा, झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे। तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ।
गुनासो छैन कसैसँग केही भने, हाँसेर बोल्न त तिमीले नै सिकायौ र आँसु लुकाउनु पनि। तिम्रै मन बदलिएछ। Thank you so much.
मनहरू कति बदलिन्छन् दाइ?
यो सिचुएसन अनुसार भर पर्छ। माया भन्ने चिज चाहिँ कस्तो हो भने जबसम्म सम्बन्ध राम्रो छ तबसम्म मायाको उमेर रहन्छ होइन। कुनै पनि चिज एउटा औषधिको डेट एक्सपायर भए जस्तै मायाको पनि डेट हुँदो रहेछ क्या। कसैले बेला बेलामा झुकिएर सम्झिलन अलग कुरा, सम्बन्ध जबसम्म राम्रो सम्बन्ध कायम रहन्छ तबसम्म एकअर्कालाई ज्यान दिने भन्ने कुरा हुन्छ। जब सम्बन्ध बिग्रिन्छ भने ज्यान लिने भन्ने कुरा हुन्छ होइन। त्यही कारणले चाहिँ सिचुएसन कस्तो छ त होइन, ल ठिक छ, म बिना पनि उनी खुसी छिन् भनेपछि म त्यसमै खुसी छु भन्ने एउटा सिचुएसन हुन्छ होइन। जुन खुसी मैले उनीबाट प्राप्त गर्न खोजेको थिएँ त्यो खुसी अरूले प्राप्त गर्दैछ भनेपछि जलन भएर चाहिँ ज्यान लिने कुरा पनि हुन्छ। त्यो सिचुएसनमा आफूलाई कसरी आफूले चाहिँ ह्यान्डल गर्न सक्छ, सम्झाउन सक्छ र आफू अगाडिको व्यक्ति उसको लागि कतिको प्यारो छ भन्ने कुराले इम्पोर्टेन्स हो कि। अब यो तिम्रो मन बदलिएछमा चाहिँ अरूलाई उ गर्ने भन्दा पनि एकअर्कालाई चाहिँ प्रस्ट्याउने कोसिस भइरहेछ क्या। तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, हिजो त यस्तो थिएनौ होइन, मलाई जहाँ भेट्थ्यौ हिजो त्यहाँ अहिले अर्कोलाई नै भेट्छौ रे तिमी, के हो भन्ने खालको प्रश्न गरिरहेछ होइन। अनि थर्ड पर्सनको कुरा सुनेर उसले जब प्रश्न गरिसकेपछि उसको पछाडिको अवस्थालाई उसले बुझ्न नसकेको अवस्था छ क्या, त्यहाँनिर मन बदलिएको छ कि। भनेपछि दुईजनामा कसको मन बदलिनुमा को चाहिँ राइट छ भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ भिडियो हेर्नु जरुरी छ क्या। फेरि
दुवैजनालाई मेरो प्रश्न ल, तपाईँले कति मजाले बुझाइदिनु भयो सम्बन्धहरूको बारेमा होइन, प्रेम र खुसीहरूको बारेमा। तर हाम्रो समाज, हाम्रो सोचाइ र हाम्रो प्रेमिल मनहरूमा चाहिँ सम्बन्ध टुटिसके पछाडि ज्यादा पीडा हुन्छ, ज्यादा चोट हुन्छ र ज्यादा दुःख हुन्छ होइन। टुटेका सम्बन्धहरूको पीडा अनि त्यसपछिको अनुभूति, दुवैजनालाई प्रश्न।
पहिला म भनौँ,
मैले धेरै जवाब दिइसकेको छु यस विषयमा, तपाईँको पालो यसपालि।
मेरो आफ्नै मनले चाहिँ के भन्छ भने पाउँदाखेरि मात्रै खुसी हुने, गुमाउँदाखेरि चाहिँ उसलाई दुश्मन ठान्ने भन्ने कुरा चाहिँ जायज होइन। सबभन्दा पहिला धेरै माया गर्नुपर्ने चाहिँ आफूलाई हो, किनभने म छु भने त संसार छ। किनभने नर्मली सोचौँ, हामीलाई जन्म दिने बुवा आमा उहाँलाई समेत साइडमा राखेर हिँड्दा हिँड्दै आधी बाटोमा भेट भएको मान्छेको लागि ज्यान दिन तयार हुन्छौँ हामी, होइन? जसले हामीलाई जीवन दिएको छ उसलाई समेत भुल्न तयार हुन्छौँ हामी, होइन? भनेपछि मन अलिकति स्वार्थी छ, होइन? जे मेरो हिजो थिएन, बाटोमा भेटेको चिज हरायो भनेर किन चाहिँ आफू दुखी हुने? जीवन त बाँकी छ नि त। के थाहा जे चिज गुमाएँ मेरो लागि त्योभन्दा उत्कृष्ट चिज पो पर्खिरहेछ कि मैले भेटाउनको लागि, होइन? जुन चिज मैले गुमाएँ भनेर दुखी भइरहेको छु, होइन, त्यो दुखीभन्दा ठुलो खुसी पो मैले प्राप्त गर्न अझै बाँकी छ कि, समय त अझै बाँकी छ नि त। एउटा सानो सम्बन्ध टुट्यो, दुख्यो, जुन आफ्नो लागि थिँदै थिएन, भाग्यमै थिएन भन्ने कुराले लिएर कति जोडीहरू यहाँ मैले सुसाइड गरेको देखाएको छु, प्रेमीहरू प्रेमिकाहरू। त्यो गलत हो। सबभन्दा लभ त आफूलाई गर्नुपर्छ। पहिलो प्रेम आफूलाई गर्नुहोस्। तपाईँ सधैँ हुनुहुन्छ भनेदेखि संसार तपाईँको हो। तपाईँले सोच्दै नसोचेको खुसी प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले त्यसमा चाहिँ अब म सकिएछु भनेर त्यो गुमेको चिजलाई चाहिँ तपाईँले चाहिँ आफ्नो त्यति अमूल्य जीवनलाई चाहिँ माया गर्न छोड्नुभयो भनेदेखि, आफ्नो जीवनप्रतिको मनलाई चाहिँ बदलिनु भयो भने चाहिँ उपलब्धि केही पनि हुँदैन, होइन? त्यसमा जिरो शून्य बाहेक हातमा केही पनि लाग्दैन। जसले तपाईँलाई साथ छोड्यो उसको अगाडि त झन् तपाईँले प्रगति गरेर देखाउनुपर्छ, उसको अगाडि तपाईँले बाँचेर देखाउनुपर्छ, प्राप्त गरेर देखाउनुपर्छ, होइन? धेरै सुनिन्छ न्युजहरू, कसैले कसैलाई चाहिँ धोका दियो भनेर मिसअन्डरस्ट्यान्डिङ भयो भनेर एसिड हालिएको केसहरू छन्, धेरै प्रेमिकाहरूलाई एसिड हालिएको छ। तर प्राप्त के भयो त? त्यसपछि चाहिँ के प्राप्त भयो त? प्रेमिकाको माया प्राप्त भयो त? त्यो प्रेमिका प्राप्त भयो त? त्यो चिजले त झन् त्यो एसिडले त त्यो उसको अनुहारमा केही छिन पोल्यो होला, तर त्यो घटनाले एसिड हाल्ने मान्छेलाई त जीवनभर पोल्छ नि, होइन? एकछिनको लागि उसलाई कुरूप बनायो होला, तर उसको मनलाई त भित्रबाट यति धेरै कुरूप बनाउँछ कि त्यो संसारको उसको लाइफको सबैभन्दा ठुलो गल्ती हुनसक्छ। त्यसैले मिसअन्डरस्ट्यान्डिङलाई बढी क्रिएट नगरौँ, जे छ अगाडि गएर सोधौँ, बुझौँ। तिम्रो मन बदलिएछ भनेर पराइरहेर रिस राग नगरौँ, बिचमा भएको दूरीलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ हामी दूर गरौँ। किनकि माया त एकअर्कासँग गरिया हो नि त, अरूलाई सोधेर गरिएको होइन। म तिमीलाई मन पराउँछु कि तिमी मलाई मन पर्छौ भनेर सोध्ने प्रश्न गर्न सक्ने मान्छेले आज किन मलाई तिमी घृणा गर्दैछौ भन्ने प्रश्न पनि गर्न सक्नु पर्यो नि।
कपी पेस्ट मलाई नसोध्नु, कपी पेस्ट एकदम एक्ज्याक्ट यही जवाब हो होइन
मैले भन्न खोजेको
मैले भन्नु खोजेको। र पहिले आफूलाई माया गरौँ अभियसली, र तपाईँको चाहनाहरू के छन् होइन, तपाईँको सपना के छन्, आफ्नो सपनालाई माया गरौँ।
पहिला आफैलाई माया गरौँ।
जसरी मेरो गीत सङ्गीत मेरो लागि सबै थोक हो, मेरो आमा बुवा पछाडि होइन पछि, र मेरो सपना, मेरो कला, मेरो संस्कृति, मेरो जुन संस्कार छ होइन, मेरो जुन प्यासन छ, पहिले त्यसलाई माया गरौँ। बाँकी त जिन्दगीमा यस्तै हो होइन, जुन भाग्यमा लेखेको छ त्यो पाइन्छ, जुन लेखेको छैन त्यसको लागि किन गुनासो गर्ने।
सही। अब एउटा यथार्थ चाहिँ के हो भने नि मदन भाइ, सबभन्दा हाम्रो ट्रु लभर भनेको चाहिँ हाम्रो मृत्यु हो के, जसले हामीलाई जहाँ गए पनि छोड्दैन। यथार्थ भनेको जन्म र मृत्यु मात्रै हो कि होइन।
अफकोर्स
बिचका सम्बन्धहरू भनेको चौतारी जस्तै हो।
हामीले आफ्नो भारीलाई बोकेर हिँडिरहेछौँ, बिचको चौतारी हामीले त्यो भारीलाई बिसाएर लामो सास फेरेको मात्रै हो। पुग्नुपर्ने जहाँ मृत्यु पर्खिरहेको छ त्यहाँसम्म त हामी पुग्नै पर्छ, चाहे कसैले हामीले माया गरोस् चाहे नगरोस्, चाहे कसैले साथ छोडोस्, चाहे कसैले धेरै खुसी दियोस्, कसैले रुवाओस् हँसाओस्, तर अन्तिम साथ निभाउने भनेको त हामीले मृत्युसँगै हो होइन। तर पनि सकेसम्म बाँच्ने क्रममा बिचमा आएका सम्बन्धहरूले नबिझाओस् भनेर कोसिस गर्ने हो होइन। तर बिझाउने सम्बन्ध छन् भनेपछि गुनासो नगरौँ, थोरै समय बिझौला, आफूलाई अलिकति स्ट्रङ बनाऊ होइन र अगाडि बढौँ।
स्ट्रङ बनाएर अगाडि बढौँ हामी। लगभग 24 वर्ष भयो यो गीत आएको, 20 वर्ष भयो है दाइ। 20 वर्षमा नि दिदी आएको त 20 वर्ष भएको छैन, त्यही भएर तपाईँ यो 10 वर्षमा है, तपाईँ 10 वर्ष राख्नु, तपाईँले 20 वर्ष।
म यहाँ 10 वर्ष अगाडि चाहिँ म आसाममा थिएँ, उतैतिर हो फेरि मेरो आसाममा हो 10 वर्ष अगाडि चाहिँ होइन।
आशामा मात्रै हो।
उहाँको स्ट्रगल मेरो छुट्टै छ, त्यहाँको आफ्नो एउटा
त्यो आफ्नो आफ्ना स्ट्रगलहरू छन्, तर मैले सोध्न खोजेको चाहिँ बदलिएको कुरा भइरहेछ नि त दाइ होइन। यो 20 वर्षमा र तपाईँले 10 वर्षमा है, तपाईँ 10 वर्ष राखिदिनु होला, तपाईँले 20 वर्षमा सङ्गीत, समाज अनि सोच कति बदलियो?
सोच त सम्भवतः सबैलाई राम्रै नै होस्, राम्रै गरौँ भन्ने सबैको सोच पोजिटिभ नै हुन्छ। तर अवस्थाले के प्रदान गर्छ भन्ने कुरा हो। सङ्गीतमा पनि अहिलेको समयमा चाहिँ के आएछ भने तपाईँको जुन हामी कहिलेकाहीँ मेरै समकालीन साथीहरू बसेर हामी कुरा गर्छौँ कि हामीले सुरु गर्दाखेरि सङ्गीत कहाँ थियो, सङ्गीतको बजार कहाँ थियो, सर्जकहरू कस्तो थियौँ हामी र हाम्रो दर्शकहरू कस्तो हुनुहुन्थ्यो भनेर हामी मूल्याङ्कन गर्छौँ कि। अब अहिले कस्तो भएको छ भने टेक्नोलोजीले यति सजिलो बनाइदिएको छ कि तपाईँको एक कलाकार बन्न त खासै गाह्रो रहेनछ, जो पनि हुने रहेछ भनिसकेपछि त्यो योगदान गरेर जसले जीवनै सुम्पिएको छ ऊप्रतिको योगदानप्रतिको त्यो योगदान देखिएको छैन क्या, किनकि इजी भयो, सहज भयो क्या। जुन चिज सहज प्राप्त हुन्छ नि त्यसको भ्यालु कम हुन्छ कि होइन। त्यसको लागि अलिकति स्ट्रगल गरौँ। ठाउँ ठाउँका मन्दिरहरूमा चाहिँ किन त्यो अलि डाँडामा किन राख्छन्, अलि टाढा टाढा दुर्गममा किन राख्छन् भने अलिकति त्यो दुःख गरिसकेपछि त्यहाँ गएर जुन टाउको ठोक्छौँ नि मन्दिरमा, भगवान्ले दियोस् नदियोस् तर प्राप्त भयो जस्तो फिल हुन्छ क्या होइन। हो त्यस्तो कारणले चाहिँ कुनै पनि सर्जकले चाहिँ यो नाम भनेको त्यति सस्तो बजारमै लिलाम हुने खालको नाम हुनु भएन। त्यसको लागि एउटा लगनशीलता, एउटा तपस्या, एउटा सेक्रिफाइस हुनु जरुरी छ होइन। अनि मात्रै हिजोको दिनमा भने नि, हिजोको दिनमा म जसलाई चिन्दा थिएँ उसले मात्रै मलाई चिन्थ्यो, तर आजको दिनमा मैले नचिन्नेले पनि चिन्नुहुन्छ। यही माइक्रो बसमा म डन्डी समातेर हिँड्थेँ, चेपिएर त्यो बसको बिचमा चेपिएर हिँड्थेँ, कसैले पनि चिन्नुहुन्न थियो मलाई। तर त्यो भिडमा चेपिएर हिँड्दै गर्दाखेरि सङ्गीतप्रतिको लगाव, सङ्गीतप्रतिको ध्यान मैले त्यो भिडमा हराउन दिइनँ कि। त्यो कारणले त आज म यहाँ आउँदाखेरि दुईजना मसँग परबाट देख्दाखेरि पनि मुसुक हाँस्नुहुन्छ होइन, म पनि मुसुक हाँस्छु, परिचय छैन होइन। तर पनि के भन्थ्यो, म व्यक्तिभन्दा पनि मेरो सिर्जनाले उहाँमा त्यो मुस्कान ल्याएको हो नि त, त्यो सम्मान मैले पाएको हो नि त। त्यो कारणले गर्दाखेरि सिचुएसन अलिकति फरक छ होइन, तर सोच चाहिँ मेरो त्यही छ।
समाज,
समाजको हिँड्ने तरिका र एउटा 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 समाजलाई कसरी अगाडि बढाउने भन्ने अवस्था फरक हुनसक्छ, तर समाज त उही नेपाली समाज नै हो होइन। तर यसमा म्यानेजमेन्टको अलिक कमी छ, अलिकति ढलपल ढलपल भएर अनब्यालेन्स भइरहेको छ। तर आशा गरौँ यो ब्यालेन्समा आउनेछ,
यही प्रश्न दिदीलाई पनि, समाज, सोच अनि सङ्गीत,
सङ्गीत पहिले जस्तो थियो होइन, अहिले पनि त्यस्तै छ। त्यसको भावहरू, त्यसको सृजनाहरू, त्यसको जुन क्रिएटिभिटीहरू छ होइन, सबै सङ्गीत एउटै नै हो, फिलिङ्स होइन। र सोच आफूमाथि भर पर्छ होइन, कुन चिजलाई कुन हिसाबले सोच्ने र कसरी सोच्दाखेरि चाहिँ सबै कुरा पोजिटिभली जान्छ वा सबैको लागि भलो हुन्छ वा आफ्नो लागि पनि भलो हुन्छ। सोच व्यक्ति विशेष हिसाबले फरक पर्छ र समाज त्यही सोचमाथि नै समाजको भर पर्छ। र विशेष गरी अहिले अलिकति भन्नु जाँदा चाहिँ विशेष गरी एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु, अभियसली पुरुषहरूलाई पनि प्रब्लम भएकै हुन्छ, तर नारीप्रति चाहिँ अलिकति समाज अझै पनि एउटा खुला मनले एउटा होइन ब्रड माइन्ड राखेर चाहिँ सोच्नुपर्ने अझै पनि अलिकति कहाँ कता न कता कमी देख्छु म। त्यो कुरा चाहिँ अझै पनि भनौँ न समाजमा अझै त्यसको आउनु बाँकी छ र होस् भन्ने चाहना छ मेरो चाहिँ।
आउन बाँकी छ।
त्यो समयअनुसार हामी भर्खर त डेभलप हुँदैछन्, हाम्रा सोचहरू मस्तिष्कहरू अलिकति बाहिरी समाजलाई हेर्ने भर्खर त हुँदैछन्, समयअनुसार बदलेलान् होइन, सोचहरू पनि बदलेलान्,
हजुर,
मन बदले, मन पोजिटिभ वेमा बदलेलान्।
समाज पनि बदलेला भन्ने अपेक्षा गरौँ। म फेरि अनुरोध गर्छु, मैले धेरै वर्ष चल्दैनलाई जल्दैन भनेर सुने, आज म प्रुभ गर्छु कि यो चल्दैन नै थियो भनेर तपाईँको आवाजमा।
तर एक हिसाबमा सही नै सुने हो, किन थाहा छ?
किन
त्यो पानी जल्नु र चल्नु दुईटा, जस्तो एउटा कडा पानी चाहिँ जल्छ,
जल्छ?
त्यसको भनेको तिन पानीहरू त कहाँ कुरा हो। आज चाहिँ बुझेँ मैले राइटली, किनकि गीतै गाएकोले होला कि।
त्यो कडा पानी चाहिँ जल्छ, तर जुन शरीरलाई चाहिने जुन इम्पोर्टेन्स पानी छ नि, जसले रगत, जसबाट रगत बन्छ होइन, त्यो पानी चाहिँ अलिकति चलेन। जुन कडा पानीले असर गर्छ नि समाजलाई, व्यक्तिलाई असर गर्छ, त्यो पानी चाहिँ सहज तरिकाले चल्यो पनि जल्यो पनि। तर जुन चाहिने हो इम्पोर्टेन्स, जुन शरीरको लागि जुन बिना मान्छे बाँच्नै सक्दैन, त्यो पानी चाहिँ अलिकति चलिरहेको छैन। तर आशा गरौँ अबको दिनमा चाहिँ मैले छोएको कडा पानी चल्दैन,
नरम पानी चल्छ।
नरम पानी चल्छ भन्ने।
यो विषयमा एकैछिन पछाडि आउँछु म, पहिला अलिकति म क्लियर हुन चाहन्छु यो चल्दैन नै थियो भनेर।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन, चल्दैन।
चल्दै नै छ है, याद राख्नुहोस् तपाईँ।
होइन, मैले भने त त्यो मेरो मस्तिष्क मेरो कान त्यति बेला यति बाल्यकालमा सुनेको गीत हो कि यो ती शब्दहरू छुट्याउने बेला नै भएको थिएन।
सलाई बालेर पनि हेरेको रे जल्छ कि जल्दैन भनेर।
अर्को पानीमा तिन पानीमा चाहिँ बालेको भए हुन्थ्यो एकपल्ट।
बल्छ।
त्यो बेला तिन पानी सुरुवात गर्ने बेला भएको थिएन।
है
अब मलाई सोध्न मन लागेको नि, कति वर्ष अगाडिको गीत हो यो? ठ्याक्कै 21 वर्ष भयो, म भर्खर 16 पुगेँ, हेर्नुहोस् त।
यो चाहिँ 21 वर्ष भयो है। तर पनि त्यो गीत उत्तिकै एउटा एउटा
मदनले ढाँटेको।
आइसीमा भनेको, आइसीमा त हिसाब मिल्छ नि त, फेरि
मिल्छ मिल्छ
मिल्छ?
मिल्छ मिल्छ,
मिल्दैन अरे।
मिल्छ हो,
आइसीमा मिल्छ,
16 भनिसके पछाडि अब 8-10 वर्ष एड गरौँ न, त्यति मात्रै गरौँ, ज्यादा नगरौँ त्यसमा, होइन?
आइसीमा त्यही हो।
होइन, सो 21 वर्ष अगाडिको समाज र अहिलेको समाज केही न केही त बदलियो होला, त्यो जल्ने र चल्ने पानीमा केही भिन्नता त भयो होला नि।
त्यही आयो।
एउटा अब तिमी फेरि सिरियस बनाउनु थाल्यो यार, पुरा रोमान्टिक कुरा गरिरहेको बेलामा पुरा सिरियस म्याटर नच। यो विषय चाहिँ म जहिले पनि के भने पत्रकार साथीहरूले मलाई सोध्नुहुन्छ अनि म बोल्छु, बोलिसकेपछि दर्शकहरू म फेरि अलिकति एग्रेसिभ हुन्छु क्या यो विषयमा बोल्दाखेरि, थाहा छैन आत्मा चढ्छ क्या होइन, किनभने
यसलाई शान्त बनाउने मसँग छ फेरि अर्को प्रश्न पनि।
यो जे नहुनु पर्ने हो त्यो भयो, जे गलत हो गलतलाई त गलत नै भन्नुपर्छ, हामी त स्वीकारेका छैनौँ नि त, यो गलत हो भनेर स्वीकारेका छैनौँ नि त। अब के भन्नु रुचाउँछ भने गीतबाट भनिराखेको पनि हो। अघि मैले भनेँ नि, हाम्रो लाइफमा दुई चिजभन्दा यथार्थ अरू केही पनि छैन, चाहे त्यो मायाप्रीति होस्, चाहे धर्म कर्मका कुरा हुन्, चाहे पोलिटिक्सका कुरा हुन्, चाहे पैसाका कुरा हुन्, जेसुकै होस्, यो हामीले समाजमा भोग्नुपर्ने कुराहरू दुई चिज बाहेक यथार्थ केही पनि छैन। त्यो भनेको जन्म र मृत्यु होइन। हामी जन्मन्छौँ यथार्थ हो, मर्छौँ यथार्थ हो, र बिचमा आइपर्ने जति पनि यस्ता यी चल्ने नचल्ने, छुट्ने जुट्ने होइन, के अरे ठुलो सानो धनी गरिब होइन, यता एकअर्कालाई भनेको सबै हामीले नै सिर्जना गरेका कुराहरू हौँ। तर के चाहिँ भन्छौँ भने सही सिर्जना गर्नुपर्छ। जसले गर्दा सही सिर्जना गरेको बेलामा यी हामी जस्तै गरी चाहिँ चारजनाको अगाडि उभिएर चाहिँ सबैलाई खुसी दिन सक्ने रहेछौँ। गलत सिर्जना भएको भए त सकिँदैन थियो नि त। त्यसरी गलत सिर्जनाको हामी अन्त्य गरौँ, सही सिर्जनाको चाहिँ हामी सिर्जना गरौँ, जसले गर्दाखेरि हामी सर्जकलाई पनि खुसी दियोस् र त्यो सिर्जनालाई श्रवण गर्ने श्रोता दर्शकलाई पनि खुसी दियोस् होइन। प्रयास गरिरहेकै छौँ, गरिरहेको पनि छु अझै पनि। र त्यो मैले गीतले भनिराख्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ के छ भने हाम्रो समाजले कतिपय ठाउँमा चाहिँ देखिरहेको छ यथार्थ हो, तर नदेखे जस्तो पर्दा लगाएको पो हो कि होइन।
होइन, सुनिराखेको छ गलत हो भनेर थाहा छ, नसुनेको भनेको बहिरो अभिनय गरे हो कि होइन। अब सारांशमा भन्छु, समाजको सबैभन्दा खतरनाक जनावर के हो भन्दाखेरि मान्छे नै हो कि होइन। यो समाज चाहिँ एउटा ऐना हो नि त। यो ऐनालाई हामीले कसरी चाहिँ हेर्छौँ त्यो अनुसार हाम्रो रूप देखिन्छ कि होइन। त्यो भएको कारणले चाहिँ सकेसम्म हामी त्यो ऐनामा देख्दाखेरि चाहिँ मान्छे नै भएर देख्यौँ कि जनावर भनेर नदेख्यौँ।
तपाईँले समाजमा भएको एउटा पर्दाको कुरा गर्नुभयो, यो 21औँ वर्षमा नि अब मेरो अनुभूति ल, यसलाई तपाईँ यसमा समर्थन राख्न अथवा नराख्न पनि सक्नुहुन्छ। कहिलेकाहीँ यी बहसहरूलाई नि दाइ समाजले छुट्याइदिएका हामी तिनवटा फरक जातका मान्छेहरू छौँ यहाँ, स्वीकार्नुहुन्छ नि, उहाँ नेवार हुनुहुन्छ, तपाईँ समाजले बनाइदिएको दलित जात, म समाजले छुट्याइदिएको ब्राह्मण जातमा छु होइन। हामी कहिलेकाहीँ यी बहसहरूलाई नि सकारात्मक हिसाबले यसरी कुनै एउटा त 21 वर्ष अगाडिको समय थियो होला नि, यसरी तिनवटा फरक जातहरू एकै ठाउँ बसेर गफ गर्न नसक्ने अवस्था पनि थियो होला। कहिलेकाहीँ सकारात्मक हिसाबले समाज यसरी परिवर्तन हुँदैछ, अब यी नकारात्मक कुराहरूलाई हटाउँ भनेर यी सकारात्मक उदाहरणहरू दिन मिल्छ कि मिल्दैन होला?
अब त्यो चाहिँ कसमा चाहिँ त्यो सोच छ भन्ने कुरा हो। जस्तो अहिले मिलन र हामी सँगै छौँ, हामी काम गरिरहेको छौँ, हामीमा त्यस्तो खालको कुनै पनि सोच विचार त्यो दूर दूरसम्म छैन क्या, काहीँ पनि छैन, त्यो शून्यमा पनि छैन होइन। किनभने हामी पोजिटिभ सोच्छौँ, हामी समाजलाई सुन्दर नजरले हेरिरहेका छौँ, कसैमा पनि तल माथि विभेद भन्ने केही पनि छैन भनेर हेरिरहेका छौँ। तर हामीलाई हेर्ने नजर फरक छ कि उसले हामीलाई कुन दृष्टिकोण राख्दछ भन्ने कुरा भयो क्या। चाहे त्यो 21 वर्ष अगाडिको होस्, चाहे 21 वर्ष पछाडिको होस्, तर परिवर्तन त भएन। तर जो परिवर्तन हुनुपर्ने हो, पोजिटिभ सोच थियो, ऊ त परिवर्तन भएको छ नि त। यदि त्यही समाजमा त्यही संस्कारमा मिलन नेवार हुर्केको भए त मिलनको दृष्टिकोण नजर पनि त्यही हुन्थ्यो होला नि त। तर होइन, त्यो गलत हो, त्यसमा छँदै छैन भन्ने कुरो मिलनको परिवारले त्यो संस्कार दिएको कारणले गर्दाखेरि सामान्य भयो नि त त्यो कुरा। तर परिवारले जुन तरिकाको संस्कार बढ्दै गरेको जेनेरेसनलाई दिन्छ, त्यसले चाहिँ इम्प्याक्ट पार्ने हो कि समाजमा। त्यसैले म भन्छु कि जहिले पनि पहिलो हाम्रो समाजको सबभन्दा पहिलो गुरु भनेको आमा बुवा हुन्। स्कुलमा भनेको त लेखिएको किताबलाई चाहिँ सही ढङ्गबाट पढाउने मात्रै हो, तर सही टिचर भनेको त आमा बुवा हो। आमा बुवाले सही संस्कार यहाँ भनेको हामी जीवन र मृत्यु मात्रै यथार्थ हो, अरू भनेको केही पनि होइन बाबु भनेर चाहिँ जबसम्म पढाइँदैन नि, यो समाजप्रतिको कुदृष्टि कुसंस्कारहरू बढी नै रहन्छ।
यसले कहिलेकाहीँ पढाइरहेका जस्तो मलाई मेरो बुवा आमाले विभेद हुँदैन भन्ने संस्कार दिनुभएको छ, म मान्दिनँ पनि विभेद छ समाजमा भनेर होइन। भोलि मेरो छोराछोरीले पनि त्यही नै सिक्छन् होइन। तर मेरो छोराछोरी हुँदै गर्दाखेरि भोलि यी यस्ता डिबेटहरू झन् बेसी चर्किरहँदाखेरि उनीहरूको मस्तिष्कमा गलत प्रभाव पर्यो भने, गर्नुपर्ने रहेछ यस्तो पो रहेछ है पहिलाको समाज भन्ने सोचाइ आयो भने मेरो संस्कारले मात्रै नधान्ला नि त त्यसमा त फेरि।
कुरा नउठाउने भए कुनै पनि डिस्कसन भएपछि राम्रो निष्कर्ष निस्किने हो होइन।
होइन, मैले भन्न खोजेँ डिस्कसनमा पोजिटिभ पनि भइरहेछ है भन्ने चाहिँ किन आउँदैन भन्ने मेरो जिज्ञासा के।
जस्तो हो त्यो चाहिँ प्यारेन्ट्सले दिनु पर्यो, परिवारले दिनु पर्यो,
सबैले म भन्छु यसैमा,
होइन, परिवार मात्रै होइन,
बस
म भन्छु
मैले भने चाहिँ डिस्कसन
परिवारले दिनु पर्यो।
हे फेरि यहाँ
गर्ने मान्छेले पनि
जस्तै
तपाईँ
जस्तै यस कुमार बोल्दाखेरि यो सकारात्मक परिवर्तन पनि भएको छ है चाहिँ किन भन्नुहुन्न?
त्यसमा 100% हुनु पर्यो भन्ने हाम्रो माग हो क्या।
हो, हुनुपर्छ, तर 20% भयो भनेर त उठाउन सकिन्छ होला नि।
सबैलाई त्यो दोष कहाँ दिइएको छ त?
हो, देखियो नै त्यो।
जस्तो मैले मिलनको उदाहरण दिएँ नि त होइन।
हो, यस्ता उदाहरणहरू सिङ्गल डिबेटमा देखिनँ कि मैले, मेरो तपाईँप्रतिको चित्त दुखाइ हो।
मेरो भनाइ चाहिँ के भने अब आउने जेनेरेसनले यसको गन्ध पनि नपाओस्, त्यो घरबाट सुरु गर्नु पर्यो भन्ने कुरा हो नि। कि के अरे म त मान्दिनँ, मेरो बुवा आमाले मान्छन् भनेर बुवा आमालाई दोष दिनु भएन। अहिलेको जेनेरेसनले बुवा आमालाई पनि जे तपाईँले मान्नुभयो त्यो गलत हो है भनेर अहिलेको जेनेरेसन भन्न सक्ने हिम्मत हुनु पर्यो।
भनेका छन् भन्ने कुरो चाहिँ किन आउँदैन भन्ने हो कि मलाई।
त्यही त थोरै पर्सेन्टेजमा आयो, तर मिडियामा आउँदाखेरि त विभेद भएकै कुरो आएको छ र त उठेको हो नि त यो। त्यो कुरो नआयो भने त उठ्ने थिएन।
नउठोस् यस्ता कुराहरू नआउनु भन्ने कामना र यस कुमार जतिको व्यक्तित्वबाट चाहिँ यो ठाउँमा सकारात्मक परिवर्तन भयो भन्ने आवाज पनि उठोस् भन्ने चाहना। दिदी के थप्दै हुनुहुन्थ्यो?
म के थप्दै थिएँ भने अघि तपाईँले भन्ने कुराहरू मलाई टेन्सन भइसकेको थियो। विशेष गरी अघि तपाईँले भने जस्तै हामी सानैबाट हाम्रो जसरी भन्नुभयो दाले कि हाम्रो गुरु आमा बुवा हुनुहुन्छ। हामीले एउटा कुरा जान्नु के जरुरी छ भने समाजमा जात भनेको दुईवटा मात्रै हो, एकजना पुरुष एकजना महिला। जसरी मैले सिकेर आएँ, मेरो आमा बुवाले सिकाउनु भयो। बाँकी कुनै कुराले पनि महत्त्व राख्दैन। बाँकी बिचमा आउने जति पनि कुरा हुन्छ त्यो सबै त्यो
एक्ज्याक्टली, क्रेडिट के क्रिएटेड हो त्यो, क्रिएट गरेको मात्रै हो।
क्रिएट गरेको कुराहरू हुन्। तपाईँको कर्मले महत्त्व राख्नुपर्छ, तपाईँको जन्मले महत्त्व राख्छ, तपाईँको मृत्युले महत्त्व राख्छ, तपाईँ महिला भएकोमा महत्त्व राख्छ, तपाईँ पुरुष भएकोमा महत्त्व राख्छ। बस यति कुरा हो।
मेरो त अझ अर्कै तर्क छ।
के भन्नुहोस् न,
समाजमा लाखौँ जातिहरू छन् नि, मतलब जनावरका पनि जाति छन्, मान्छेका पनि छन्, प्रजातिहरू ज्यादा छन्। त्यो प्रजाति मध्येमा शोचनीय भएको एउटा मानव जाति हो। म त मानव जातिलाई पनि महिला र पुरुष पनि नछुट्याउँ भन्छु, महिला र पुरुष पनि समान हुन् भनेर अगाडि बढौँ भन्छु म त।
मान्छेको जात त मान्छे नै हो होइन,
स्ट्रक्चर वाइज चाहिँ भन्नु खोजेको मैले, बाँकी त म कहाँ मान्छु।
तर यस्तो हो मदन भाइ, कस्तो छ भने मान्छे हामीमा धेरै सफ्टवेयर सँगसँगै स्वार्थी सफ्टवेयर पनि हालेर पठाइदियो क्या। जस्तै मैले मदन भाइलाई टाइगर हौ यार भन्यो भने खुसी हुन्छ क्या, जनावर
मदन भाइ होइन, मदन भाइ जस्ता अरू कोही भन्नुहोस् न।
अर्को होइन, मैले उदाहरण मात्रै लिएको, मदन भाइ टाइगर हौ यार भनेर भने खुसी हुन्छ, मदन भाइ जनावर हौ यार भनेर दुःखी हुन्छ क्या। तर जनावर त हो नि त, टाइगर भन्दाखेरि खुसी हुने, तर टाइगरको असली रूप त जनावरै हो नि त, जनावर भन्यो भने दुःखी हुने कि होइन। त्यो दुवै चिजलाई चाहिँ हामीले चाहिँ यथार्थमा चाहिँ महसुस गर्नु सक्नु। खास भन्न खोजेको के हो त, खास म को हो त, मान्छे हौ नि त हामी होइन। मान्छेको अर्को त छँदै छैन नि, मान्छेको जात भनौँ धर्म भनौँ जे भनौँ मान्छे मान्छे हो होइन। अनि मेरो आफ्नो लजिक चाहिँ मैले बार बार भन्नुको कारण के हो भनेदेखि 60-70 वर्ष बाँचिन्छ यो धरतीमा, हामीलाई चाहिँ यति राम्रो सुन्दर संसार दिएको छ, गीत सङ्गीत दिएको छ, एकअर्कामा यति मिठो मायालु सम्बन्धहरू दिएको छ, त्यो सम्बन्धप्रति अनेस्ट भएर निभाउँ। लास्टमा गइसकेपछि मृत्युसँगको सम्बन्ध त छँदैछ नि, बेकारको यो जात भात तल माथि ठुलो सानो कुरा गरेर यसमा अल्झिएर आफैलाई दुःखी बनाउने काम नगरौँ।
हामी दुखी नहौँ। जाँदा जाँदै मिलन नेवारको कुनै गीत यश कुमारलाई याद छ, अनि यश कुमारको गीत कुनै मिलन नेवारलाई याद छ भने अल्टरनेट आफूले छुट्टा छुट्टै।
थाहा छ, याद छ, प्लिज प्लिज
दिदी तपाईँले यश कुमारको एउटा गीत र
पहिला म गाउँछु।
दाले गाउनु
ओके, मलाई एकदमै एकदमै मनपर्ने मिलन नेवारको एकदमै आवाजमा एकदमै मनपर्ने र मेरो मनको एकदमै नजिक भएको गीत म गुनगुनाउन चाहन्छु। तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्नै सकेनौ, अरूकै कुरा सुनेर हिँड्यौ, मलाई कहिले सोधेनौ, मलाई कहिले सोधेनौ, तिम्रै मन बदलिएछ, तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ। यो मेरो एकदमै फेभरेट गीत मिलन नेवारको।
यही गीत बाहेक है दिदी, यही गीत बाहेक प्लिज।
अब मलाई हेर त बिचमा दुवैजनाले फसाएको पाउनु तपाईँहरूलाई। ओके, म चाहिँ
कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा, कुनै हुरी आँधी नआओस्, म तिम्रो साथ नहुँदा, ला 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 ला,
तिमीलाई कुनै पल नभेटु म, आँखा रसाउँछ, आँखा रसाउँछ।
आँखाहरू नरसाउन्, मनहरू पनि नदुखुन्, मन पनि नबदलियोस्, सङ्गीतको कर्म पनि नबदलियोस्, यति मात्रै कामना हो मेरो। अब तपाईँहरू दुवैजनासँग कति लामो कुराहरू भयो होला नि, सायद अलिक ज्यादा रमाइलो अपेक्षा गर्नुभएको थियो होला, तर म अलिकति यस्तै फर्मेटमा रुचाउँछु अन्तर्वार्ताहरू गर्न। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अतिथि बन्न स्वीकार गरिदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बल इन्टरटेनमेन्टमा बलिदिने कुराहरू गर्दै हुनुहुन्छ होइन, यसले सङ्गीतको उचाइलाई बदलोस्, सङ्गीतप्रति हेर्ने सुन्ने दर्शकहरूको सोचलाई पनि बदलोस्। तपाईँहरू दुवैजनालाई सफलता र तपाईँहरूको टिमलाई सफलताको धेरै धेरै शुभकामना। अन्त्यमा के भन्न मन छ?
Thank you. हामी दुवैजनालाई हाम्रो मदन भाइको यो कार्यक्रममा आतिथ्य ग्रहण गर्ने लायक सम्झिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अघि हामीले यो बिचमा धेरै कुराहरू गऱ्यौँ, समाजको कुरा गऱ्यौँ, सङ्गीतको कुरा गऱ्यौँ, सम्बन्धको कुराहरू गऱ्यौँ होइन। यही भन्न चाहन्छु कि हामी एकअर्काका परिपूरक हौँ। गीत सङ्गीत हाम्रो माझमा छ, यति मिठो मिठो गीत सङ्गीतहरू छन्, हाम्रा दुःखहरू हाम्रा सुखहरू बोक्ने पोख्ने माध्यम भनेको यही गीत सङ्गीत हो। हामी गाएर तपाईँको भावनालाई गाएर तपाईँहरू नजिक ल्याउने कोसिस गर्छौँ, त्यही भावनालाई महसुस गरेर तपाईँहरू आफैमा हराउने कोसिस गर्नुहुन्छ। भनेपछि हामी एकअर्काको सारथी हौँ, एकअर्काका हामी परिपूरक हौँ, एकअर्कालाई माया साथ सपोर्टको खाँचो छ। यो सपोर्ट यो साथ सधैँ रहिरहोस् र हाम्रो मिलन कहिले पनि बिछोडमा परिणत नहोस्।
First of all thank you so much.
Copy paste भन्न पाइँदैन है।
म बोल्नै पर्छ। र thank you so much Madanji र साथै मिलनजी क्यामेरामा हुनुहुन्छ होइन। हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र जसरी मिडिया कलाकार भनेको चाहिँ नङ र मासुको सम्बन्ध रहेको छ र त्यसको साथसाथै श्रोता दर्शक विशेष गरी उहाँहरूसँगको जुन सम्बन्ध रहेको छ आत्माको सम्बन्ध रहेको छ। र भोलि श्रावण 1 गते एकदम पवित्र महिना रहेको छ र पवित्र मनले यो एउटा जुन हाम्रो यो पवित्र मिलन भइरहेको छ यो गीतमा, जुन गीत छ होइन, तिम्रो मन बदलिएछ, एउटा आफैमा एकदमै एउटा स्ट्रङ गीत रहेको छ। र विशेष गरी यो गीतमा जोडिनु पाएकोमा यश दाई साथै सागर लम्साल बले, thank you so much भन्न चाहन्छु, मलाई चुज गर्नुभयो तपाईँहरूले त्यसको लागि। र भोलि श्रावण 1 गते भोलि विशेष गरी यो गीत 4 बजे बले एन्टरटेनमेन्ट युट्युब च्यानलमा चाहिँ रिलिज हुँदैछ फुल भिडियो यो गीतको साथमा। र जसरी पहिले जुन हिसाबले चाहिँ एउटा उचाइ थियो यो गीतको होइन, त्यसरी नै यो गीतलाई मैले यङ जेनेरेसनको एउटा आवाजको हिसाबमा चाहिँ गाउने कोसिस गरेको छु र मैले एकदमै भाग्यमानी महसुस गरेको छु। र यो आवाजलाई यो जुन कम्बिनेसन छ यस्ता मेरो र सागर लम्साल बलेजी, प्रिज्मा प्रिन्सी होइन, निकेश खड्का हाम्रो डाइरेक्टर साहबदेखि लिएर सबै टिमको जुन मेहनत छ त्यसलाई चाहिँ तपाईँहरूको हातमा सुम्प्दैछौँ, हामीले सुम्पिँदैछौँ। र त्यही माया साथ सहयोग सधैँभरि आशीर्वाद तपाईँहरूले दिनुहुन्छ भनेर आशा गरेको छौँ। Thank you so much.
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। जाँदा जाँदा एउटा मात्रै कुरा भन्छु, अघि दिदीले भन्नुभयो कलाकार र सञ्चारकर्म भनेको नङ र मासुको जस्तो सम्बन्ध हो भन्नुभयो। दर्शक चाहिँ हातको औँला अथवा हात हो कि, किनभने हातको औँला अथवा हात नै भएन भने नङ र मासुको काम नै छैन। हाम्रो लागि सबै कुरा दर्शक नै हो। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much एकदमै।
Thank you.